ओके, ल है त, म यो गर्छु। माइक्रोफोन थिएँ। I think my screen is visible. Okay, सबैभन्दा सुरुमा अपरेटर ओभरलोडिङ है। अपरेटर ओभरलोडिङको कुरा गर्दाखेरि अपरेटर ओभरलोडिङ चाहिँ C++मा अब्जेक्ट ओरिएन्टेड प्याराडाइममा एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले चाहिँ अपरेटर ओभरलोडिङको हेल्पबाट के गर्न सकिन्छ त भन्दाखेरि बनाएको क्लासमा अब हामीले युजर डिफाइन क्लास एन्ड अब्जेक्ट्सहरू बनाइन्छ। त्यो क्लास एन्ड अब्जेक्टको बिचमा हामीले डिफ्रेन्ट अपरेसनहरू गर्न मिल्छ, जस्तै बाइनेरी अपरेसन, एडिसन, सब्ट्र्याक्सन होइन, अनि unary operation, post increment, pre increment, अनि इन्सर्सन, एक्सर्सन अपरेसन, यिनीहरू चाहिँ हामीले अपरेटर ओभरलोडिङको हेल्पबाट गर्न पाइन्छ। अपरेटर ओभरलोडिङको इम्पोर्टेन्स भनेको चाहिँ कुनै पनि युजर डिफाइन क्लास अथवा user define objects, user define class and अब्जेक्टहरूमा चाहिँ हामीले डिफ्रेन्ट किसिमको के भन्छ अपरेन्ड अपरेटरहरूलाई युज गर्नु हो। अब सबैभन्दा सुरुमा हामीले अपरेटर ओभरलोडिङमा एउटा, दुईवटा, चारवटा अपरेटर ओभरलोडिङ चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ हाम्रो इक्जामको लागि पनि, अनि C++ object ओरिएन्टेडमा पनि यो चारवटा अपरेटर ओभरलोडिङ चाहिँ एकदमै सोधिरहेको पनि छ इक्जाममा, अनि एकदमै इम्पोर्टेन्ट पनि छ। अब यो चारवटा अपरेटर ओभरलोडिङमा सबैभन्दा सुरुमा हामी हेरौँ युनेरी अपरेटर ओभरलोडिङ। सबैभन्दा सुरुमा छ युनेरी अपरेटर ओभरलोडिङ। युनेरी अपरेटरमा के के पर्छ त नि भन्दाखेरि युनेरी अपरेटरमा चाहिँ प्लस प्लस, माइनस माइनस, अनि यही चाहिँ पोस्ट र प्रीमा, पोस्ट एन्ड प्री हुन्छ, पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्ट। यो इन्क्रिमेन्ट अपरेटर चाहिँ हामीले युनेरी अपरेटर ओभरलोडिङमा जान्नुपर्छ। अब यो सबैभन्दा सुरुमा युनेरी अपरेटर ओभरलोडिङको लागि चाहिँ मैले एउटा क्लास बनाएँ जुनमा चाहिँ नम भनेर मैले यो क्लासको नाम नम दिएको छु। अनि यो क्लासको चाहिँ त्यसको एउटा डेटा मेम्बर छ जुन चाहिँ इन्टिजर टाइपको छ, अनि त्यो डेटा मेम्बरको नाम चाहिँ मैले ए भनेर दिएको छु। अनि पब्लिकमा अब मैले सबैभन्दा सुरुमा यो क्लासको यो मैले कन्स्ट्रक्टर क्रिएट गरेँ। कुनै बेलामा चाहिँ हामीले यो कन्स्ट्रक्टर बनाइएन भने यो क्लासको इन्स्टेन्स कल हुँदैन, त्यही भएर let's not take a risk है, रिस्क किन लिने, त्यही भएर रिस्क नलिउँ अनि यो कन्स्ट्रक्टर चाहिँ बनाइहालौँ। यदि कन्स्ट्रक्टरको इम्पोर्टेन्स भनेको चाहिँ जस्तो अब हामीले कुनै पनि कुराहरूलाई डाइरेक्टली त्यो क्लासमा पास गर्नु छ भने चाहिँ अब्जेक्टको थ्रुबाट डाइरेक्टली इन्स्टेन्सको थ्रुबाट डाइरेक्टली क्लासमा पास गर्नु छ भने चाहिँ हामीले कन्स्ट्रक्टर बनाइन्थ्यो। अनि अब यो हामीले चाहिँ यहाँभित्रको कुनै पनि फङ्सनलाई कल गर्न पऱ्यो भने कुनै बेला कन्स्ट्रक्टर भएन भने चाहिँ त्यसले कल गर्दैन, त्यही भएर let's not take a risk, मैले यो कन्स्ट्रक्टर बनाएँ। अनि त्योभन्दा पछाडि चाहिँ मैले यो ए को डेटा मागेँ युजरसँग, भोइड गेट डेटा भनेर मैले चाहिँ यो डेटा मागेँ जसमा चाहिँ इन्टर the value भनेर भनेको छ, अनि त्यो भ्याल्यु चाहिँ हामीले ए भन्ने भेरिएबलमा स्टोर गर्छौँ। अब यो गरिसकेपछि अनि यति यो अपरेटरको कुरालाई अहिले हामी बिर्सिदिउँ, यो अपरेटरको कुरा अहिले नहेरौँ। अनि त्योभन्दा पछाडि चाहिँ मैले त्यो बनाइसके पछाडि, त्यो गरिसके पछाडि मैले यो नम भन्ने नम एन भनेर त्यसको एउटा इन्स्टेन्स मेम्बर चाहिँ मैले हाम्रो मेन फङ्सनमा बनाएँ। यो क्लासको इन्स्टेन्स मेम्बर फङ्सन अथवा हामीले यसलाई अब्जेक्ट पनि भन्न सकिन्छ। क्लासको इन्स्टेन्स मेम्बर नै अब्जेक्ट हो। मैले चाहिँ यो नम भन्ने क्लासको एउटा इन्स्टेन्स मेम्बर बनाएँ जसलाई हामी अब्जेक्ट भन्छौँ। अनि मैले यो अब्जेक्टको थ्रुबाट गेट डेटा भनेर मैले चाहिँ यो फङ्सनलाई कल गरेँ, जुन फङ्सनको थ्रुबाट हामीले ए को भ्यालु युजरसँग मागिन्छ होइन। अनि त्योभन्दा पछाडि मैले चाहिँ यो पोस्ट इन्क्रिमेन्ट है, यो हाम्रो चाहिँ पोस्ट इन्क्रिमेन्ट हो, यो कुरालाई हामी पोस्ट इन्क्रिमेन्ट भन्छौँ। अनि अर्को म प्री इन्क्रिमेन्टको पनि गरिदिन्छु यहीँ। Okay, this is pre increment. म चाहिँ यो अहिले डिफ्रेन्ट डिफ्रेन्ट टाइममा यसको आउटपुट निकालेर बुझाउँछु। यो चाहिँ मैले पोस्ट इन्क्रिमेन्ट गरेँ एनको। अनि अब पोस्ट इन्क्रिमेन्ट गरिसकेँ।
अब यदि मैले यो एनलाई पोस्ट यो अपरेटरलाई मैले हटाइदिएँ भने यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ हामीलाई अपरेटर चाहिँ यो के पोस्ट फिक्स चाहिँ यो एफ प्रेमिसिभ यसले चाहिँ यसलाई यो नो अपरेटर, यो अपरेटर चाहिँ यसले बुझ्दैन। यदि हाम्रो इन्टिजर भेरिएबल हुन्थ्यो अथवा इन्टिजर डेटा टाइप हुन्थ्यो, फ्लोट डेटा टाइप हुन्थ्यो भने यसले यो सजिलैसँग बुझ्थ्यो, किनकि यो इन्टिजर फ्लोटसँग काम गर्ने हो। तर हाम्रो डेटा टाइप के छ, युजर डिफाइन्ड डेटा टाइप छ, जुन भनेको हाम्रो क्लास छ। यो क्लासलाई क्लास युजर डिफाइन्ड डेटा टाइपमा यसले बुझ्दैन, किनकि हामीले युजर डिफाइन्ड डेटा टाइपभित्र भएको सबै कुराहरू हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि स्ट्रिङ हुन्छ, स्ट्रिङ बाहेक अरू कुनै पनि हुँदैन। त्यही भएर युजर डिफाइन्ड डेटा टाइपभित्र हामीले स्ट्रिङ बाहेक अरू कुनै अपरेसन गर्नु छ भने हामीले चाहिँ त्यो टाइममा अपरेटर ओभरलोडिङ गर्नुपर्छ। अब अपरेटर ओभरलोडिङको लागि मैले यो युनेरी अपरेटर ओभरलोडिङको सिन्ट्याक्स हो यो। सबैभन्दा सुरुमा भोइड, यसको कुनै रिटर्न टाइप हुँदैन। यदि अपरेटर युनेरी छ भने यसको कुनै रिटर्न टाइप हुँदैन। अनि अपरेटर प्लस प्लस, मैले कुन अपरेटर ओभरलोड गर्न गइरहेको हो, मैले प्लस प्लस अपरेटर ओभरलोड गर्न गइरहेको हो। अनि यो इन्टमा चाहिँ मैले के गरेँ त, यो चाहिँ मेरो पोस्ट इन्क्रिमेन्ट गर्दैछु मैले, त्यही भएर पोस्ट इन्क्रिमेन्टमा चाहिँ के हुन्छ, हाम्रो यो ब्याकमा कम्पाइलरले चाहिँ यो पोस्ट इन्क्रिमेन्टलाई कसरी बुझ्छ भन्दाखेरि n equal to n plus 1 हुन्छ। त्यही भएर यसले वानलाई चाहिँ पछाडि जोड्छ। त्यो यो वानलाई चाहिँ हामीले यसरी यहाँ इन्टिजरको थ्रुबाट पास गर्नुपर्छ। यो चाहिँ पोस्ट इन्क्रिमेन्टमा मात्रै पर्छ। अनि मैले यति गरिसकेपछि चाहिँ मेरो यो अपरेटर चाहिँ सजिलैसँग यसमा ओभरलोड हुन्छ र मैले चाहेको भ्यालु चाहिँ मैले गेन गर्न सक्छु। हाम्रो यो सिन्ट्याक्स भनेको भोइड अनि अपरेटर, अपरेटर भन्ने यो फङ्सन हो अपरेटर, अनि हामीले ओभरलोड गर्नुपर्ने अपरेटर, अनि अब पोस्ट इन्क्रिमेन्ट गरिएको छ भने चाहिँ यो कुरा हामीले ख्यालमा राख्नु पर्यो। यदि पछाडि कुनै पनि कुरा पछाडि लोड हुन्छ भने हामीले त्यसलाई आर्गुमेन्टको रूपबाट पास गर्नुपर्छ, जुन चाहिँ मैले एउटा इन्टिजर भन्ने आर्गुमेन्टको थ्रुबाट पास गरेको छु। अब मैले यसलाई एक्जिक्युट गरेँ भने this function, this program successfully run, अनि इन्टर the value भन्छ। मैले भ्यालुमा चाहिँ 8 दिएँ। अब the value of a is 9, जुन चाहिँ मेरो इन्क्रिमेन्ट भयो, मेरो पोस्ट इन्क्रिमेन्ट भएर चाहिँ यो भ्यालुको, यो ए को भ्यालु चाहिँ कति भयो त भन्दाखेरि 9 भयो। यसरी चाहिँ मैले अपरेटर ओभरलोडिङ गर्न सक्छु। अब जस्तो प्रि इन्क्रिमेन्टको कुरा गरौँ, म यसलाई यो पार्टलाई म हटाइदिन्छु। अब चाहिँ यो प्रि इन्क्रिमेन्टको कुरा गरौँ। यदि प्रि इन्क्रिमेन्ट गर्न पऱ्यो भने चाहिँ कसरी त, अब इक्जाममा प्रि इन्क्रिमेन्ट मात्रै गर भनेर सोध्यो भने चाहिँ प्रि इन्क्रिमेन्ट गर्दाखेरि चाहिँ हामीलाई यहाँ कुनै पनि भ्यालु पास गर्न पर्दैन, किनकि प्रि इन्क्रिमेन्टको ब्याकग्राउन्डमा कुरा कसरी रन भइरहेको छ त भन्दाखेरि 1 equal to plus, sorry, 1 equals to कता हो, equals to plus n, यो कुरा चाहिँ हाम्रो प्रि इन्क्रिमेन्टमा चलिरहेको हुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि 1 प्लस एन भन्ने कुरा चाहिँ रन भइरहेको हुन्छ प्रि इन्क्रिमेन्टमा। त्यही भएर यो 1 चाहिँ इन्स्टेन्टली पास भएको हुन्छ प्रि इन्क्रिमेन्ट गर्दाखेरि। त्यही भएर हामीले यसमा चाहिँ कुनै आर्गुमेन्टहरू पास गर्नु पर्दैन। अब मैले यसलाई एक्जिक्युट गरेँ भने इन्टर the value भनेर माग्यो, फेरि मैले भ्यालुलाई 8 भनेर दिएँ भने यसले फेरि पनि हाम्रो भ्यालु चाहिँ 9 भनेर दियो, होइन। यसरी चाहिँ हामीले एउटा युनेरी अपरेटरलाई ओभरलोड गर्न सकिन्छ, होइन। अब यो युनेरी अपरेटरमा चाहिँ हाम्रो अर्को भनेको यस्तो किसिमको साइन अपरेटर पनि छ। यो साइन अपरेटरले चाहिँ के गर्छ त भन्दाखेरि यसलाई चाहिँ के गरिदिन्छ भन्दा यसको भ्यालुलाई चाहिँ नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ छ भने नेगेटिभ बनाउने काम गर्छ। अब मैले चाहिँ यसमा 8 भनेर दिएँ भने, 5 भनेर दिएँ भने the value is 5 भयो। सरी, मैले यसमा -5 भनेर दिनु पर्थ्यो। इन्टर भ्यालु भन्यो, the value is -5 भनेर दिएँ भने यसले चाहिँ एकैछिन है, ओके let's, यो यसले चाहिँ हाम्रो भ्याल्युहरूलाई यदि पोजिटिभ छ भने नेगेटिभ बनाउने ऊ गर्थ्यो, काम गर्छ, यो कम्प्लिमेन्टको काम गर्थ्यो। बट केही कुरा चाहिँ मेरो यो प्रोग्राममा केही सानो कतै केही मिस्टेक भइरहेको छ, त्यो मिस्टेक चाहिँ म पछाडि हेर्ने कोसिस गर्छु। जस्ट अहिले चाहिँ यदि युनेरी अपरेटर लोड गर, ओभरलोड गर भनेर इक्जाममा सोध्यो भने चाहिँ हामीले ओके यसमा चाहिँ हामीले माइनस भनेर समथिङ हामीले चाहिँ यसमा कम्प्लिमेन्ट गरेर यसलाई चाहिँ कुन भेरिएबलमा कुन भ्यालु कन्भर्ट गर्ने हो त्यो पनि पास गर्नु पर्थ्यो। त्यो पछाडिको अर्को एउटा भिडियो बनाउँछु म। यसरी चाहिँ हामीले एउटा कुनै पनि युनेरी अपरेटरलाई ओभरलोड गर्न सकियो। फेरि पनि एकपटक हेरौँ, यति हो यसको यो सिन्ट्याक्स चाहिँ भोइड अपरेटर प्लस प्लस अथवा माइनस माइनस, माइनस माइनस गऱ्यो भने अभियसली डिक्रिमेन्ट हुन्छ। यसरी चाहिँ हामीले अपरेटर ओभरलोडिङ गर्न सकिन्छ।